नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार आफ्नो मोबाइलमा दैनिक रूपमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो केटिभी न्युज च्यानल युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको सहर जोनल समितिको आज पार्टी सम्मेलन सम्पन्न। पञ्चायती चुनावबाट यसपल्ट पनि दार्जिलिङ पहाड वञ्चित बनेकोमा कृषक कल्याण संगठनको आपत्ति। कालेबुङबाट डेलोसम्म आजबाट बस सेवा सुरु। सुसन्स कराते do एकाडेमीको आज कालेबुङमा उद्घाटन। गुरुङ कल्याण सांस्कृतिक संघको 16 माइलमा सभा सम्पन्न। अनि सिन्देबुङ युथ स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको क्रिकेट टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न। कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तत्वावधानमा कालेबुङ सहर जोनल समितिको पार्टी सम्मेलन सम्पन्न भएको छ।
यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तत्वावधानमा कालेबुङ सहर जोनल समितिको सम्मेलन सम्पन्न भएको छ। पार्टीले कालेबुङ जिल्ला अन्तर्गत रहेको 5वटा शाखा समिति क्रमशः कम्सी, सालिम्बोङ, भालुखोप, प्रिमताम रोड अनि होम्स मिलाएर एउटा जोनल कमिटी गठन गरिएको छ भने आज उक्त जोनल कमिटीको सम्मेलन सम्पन्न भएको हो। आज सम्पन्न भएको उक्त सम्मेलनमा सांगठनिक सचिव रबिन छेत्री, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा महासचिव अरुण घतानी, कालेबुङ जोन सभापति किशोर प्रधान, कालेबुङ आञ्चलिक सभापति किशोर प्रधान, सचिव मोहन पौडेल लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा पार्टीका केन्द्रीय सचिव गोविन्द छेत्री लगायत अन्य नेतृत्ववर्गले आआफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यस अतिरिक्त आज उक्त जोन कमिटीलाई विघटन गरी नयाँ जोन समिति पनि गठन गरिने भएको छ। सम्पन्न सम्मेलनको अध्यक्षता भीम गुरुङले गरेका थिए भने यता सम्मेलनको औचित्यबारे थप जानकारी कालेबुङ जोन सहरिया संयोजक विक्रम छेत्रीले गराएका छन्।
विशेष आज टाउन जोनल कमिटीको सम्मेलन जुन चाहिँ क्रामाक्पा कम्युनिस्ट अर्गनाइजेसनहरूमा प्रत्येक 3 वर्ष या 5 वर्षमा यो यसरी सम्मेलन हुने गर्छ र त्यो सम्मेलनले नै अब आउने नयाँ टिम बनिने, नयाँ प्रेसिडेन्ट सेक्रेटरी त्यो छान्ने क्रम हुन्छ। र टाउन जोनल कमिटीको कतिवटा यो बिचको कतिवटा आन्दोलनको कुराहरूले गर्दा के के कारण उसहरूले गर्दाखेरि टाउन जोनल समितिको सम्मेलन हुन सकेको थिएन र आजसम्म मैले यो पोस्टलाई संयोजकको रूपमा चलाएर लिएर आउँदै थिएँ र यो एकदमै अनिवार्य रूपमा यो केही वर्ष मात्रै चल्ने संयोजकको रूपमा यसलाई ठोस एउटा कमिटी बनाउनै पर्ने अवस्था हुँदाखेरि आजको मिति जुन 1 अप्रेल, त्यसै पनि 1 अप्रेलमा झुकाउने एउटा प्रथा छ, तर क्रामाक्पाले चाहिँ 1 अप्रेलमा पनि झुकाउँदैन, अघि पनि झुकाइएको थिएन। अप्रेलमा राख्नुको मूल कारण पनि यो थियो र आज टाउन जोनल कमिटीको सम्मेलन हुनु भइरहेछ र केन्द्रीय कमिटीबाट पनि हाम्रा वरिष्ठ नेतृत्वहरू आउनु भएको छ। उहाँहरूको अगुवाईमा, उहाँहरूको देखरेखमा हामीले यो टाउन जोनल कमिटीको आज नयाँ समिति गठन हुन्छन्। प्रत्येक शाखाबाट टाउन जोनल कमिटीको अन्तर्गत बमबस्ती शाखा, सालिम्बोङ शाखा, सिट फार्म शाखा, कमेसी शाखा, होम्स शाखा, प्रत्येक जुन जुन शाखाहरू छ शाखाबाट साथीहरूलाई आफ्नो योग्यताको आधारमा साथीहरूलाई हामी टाउन जोनलमा लिएर जुन नेतृत्व विकासको एउटा क्रम जुन पार्टीले तयारी गरेको छ यसलाई हामी आजको जोनल कमिटीले नयाँ नेतृत्व तयारी गरेर हामी लिएर जान्छौँ अगाडि।
पहाडमा पञ्चायत चुनाव हुनुपर्ने विषय पटक पटक चर्चा चुलिए तापनि हिजो सरकारले जारी गरेको अध्यादेशमा फेरि पनि दार्जिलिङ पहाडको पञ्चायत चुनाव प्रक्रिया छोडिएको विषय कृषक कल्याण संगठनले आपत्ति जनाएको छ भने उक्त विषय आफूहरू सर्वोच्च न्यायालय जाने भएको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
हिजो पश्चिम बङ्गाल सरकारद्वारा विशेष पश्चिम बङ्गालकै पञ्चायत चुनाव लिएर अधिसूचना जारी भयो र जसमा 20वटा जिल्लालाई लिएर नै पञ्चायत चुनाव गराउने सरकारले जुन चाहिँ अब निर्णय लिएको रहेछ र जसमा चाहिँ कालिम्पोङ अनि दार्जिलिङ जिल्ला दुवै नै छुट्न गएको छ। र बडा दुर्भाग्यको कुरो विशेष किनभने 2001मा एक स्तरीय पञ्चायत चुनाव भएदेखि अहिलेसम्म पञ्चायत चुनाव भएको छैन र 2011मा नै आफैले चुक्ति साइन गरेर त्रिस्तरीय पञ्चायत चुनाव गराउने पश्चिम बङ्गाल सरकार साथसाथै मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको जुन एउटा निर्णय थियो त्यो निर्णयलाई पनि उहाँहरूले मतलब आत्मसात गरेनन् र त्यसलाई अनर गरेनन् है। र कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष जीटीए चुक्ति भइसकिसकेपछि नै हामीले त्रिस्तरीय पञ्चायत चुनावको माग गर्दै आइरहेको छौँ। किनभने विडम्बना कुरो चाहिँ के छ भने 1988मा दागोपाक चुक्ति भइसकेपछि त्यसको बादमा पञ्चायत ऐनमा पनि संशोधन गर्यो। त्यसले गर्दाखेरि यो चारवटा महकुमामा खालि महकुमा दुई स्तरीय महकुमा परिषद चुनाव हुने मात्रै तपाईँको त्यसमा प्रावधान थियो र दागोपापलाई चाहिँ जिल्ला परिषदको दर्जा दिएको थियो र साथसाथमै उसलाई त्यो पावर पनि दिएको थियो। पञ्चायत चुनावको त्यो चुक्तिभित्र तपाईँको एकर्डभित्र पश्चिम बङ्गाल सरकारले पनि साइन गरेको थियो। तर 2014सम्म आउँदा पनि पञ्चायत चुनाव भएन र हामीले बारम्बार सरकारलाई पत्र पनि लेख्यौँ, आफै गएर प्रिन्सिपल सेक्रेटरी पञ्चायती राज सँगसँगै अब मन्त्री सँगसँगै के अरे माननीय मुख्यमन्त्रीलाई पनि हामी पत्र तर कुनै प्रकारको हामीले सकारात्मक प्रतिश्रुति पनि पाएनौँ। आश्वासन चाहिँ दियो, हुन्छ अब चिन्ता मत कीजिए हो जाएगा भनेर चाहिँ राख्यो र बाध्य भएर चाहिँ 2015मा हामी उच्च न्यायालयमा जानु बाध्य भयो र त्यसमा हामीले दुई स्तरीय पञ्चायत चुनावको माग गऱ्यौँ, किनभने त्यति बेला त्यही नै हुनेवाला थियो। र 2016को सेप्टेम्बरमा उच्च न्यायालयले दुई स्तरीय पञ्चायत चुनाव गर्ने निर्देश पनि दियो, पश्चिम बङ्गाल सरकारले मानि पनि लियो, लिखित रूपमा उनीहरूले एउटा अन्डरटेकिङ पनि माननीय उच्च न्यायालयलाई दिएको पनि छ। तर 2017मा कालिम्पोङ सदरलाई लिएर कालिम्पोङ जिल्ला गठन गरियो र दार्जिलिङ खरसाङ र सिलगढीलाई लिएर दार्जिलिङ जिल्ला गठन गरिसकेपछि कालिम्पोङमा फेरि दुई स्तरीय पञ्चायत चुनाव नहुने त्यो एउटा तक्निकी तपाईँको समस्या खडा भयो र त्यसको लगत्तै बादमा हामीले उच्च न्यायालयमा नै फेरि एउटा एडिसनल एप्लिकेसन हालेर त्रिस्तरीय पञ्चायत चुनाव दुवैवटा जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव सँगसँगै संविधान पनि संशोधन गरिदिएर जाओस् भनेर चाहिँ हामीले एउटा एडिसनल एप्लिकेसन चाहिँ हालेको थियौँ। विशेष एउटा राज्यसभामा कमिटी अन पिटिसन भनेर हुन्छ, जब यस्तो खालको समस्याहरू छ भने आम मान्छेले पनि मतलब तपाईँको त्यो कमिटिजमा आफ्नो पिटिसन हाल्नु सक्छ र त्यसको सुनवाई पनि हुन्छ र यो स्पेसली संसदीय प्रणालीको एउटा हाइएस्ट बडी मानिन्छ है त्यसलाई, त्यसको बादमा अरू कुनै रहेको छैन। र त्यसमा हामीले डाक्टर बसवराज पाटिल जो राज्यसभाका सांसद हुनुहुन्छ उहाँको मार्फतबाट चाहिँ हामीले पिटिसन हालेको थियौँ। र त्यसमा हामीले मूल कुरा नै दार्जिलिङ र कालिम्पोङको स्पेसली पश्चिम बङ्गालको चुनावसँग नै चुनाव गराउने र सँगसँगै संविधान पनि संशोधन गर्दै जाओस् भनेर हामी मागेको र कमिटीले त्यसलाई जायज ठहराएर त्यसको बादमा गृह मन्त्रालय भारत सरकार र पश्चिम बङ्गाल सरकारका मुख्य सचिवलाई निर्देश पनि दियो र हामी आश्वस्त पनि थियो केही हदसम्म कि पञ्चायत चुनाव चाहिँ हुने रहेछ, अब चाहिँ एटलिस्ट अलिकति भए पनि गाउँले बोल्नु पाउने रहेछ, गाउँले सुन्नु पाउने रहेछ, गाउँले देख्नु पाउने रहेछ र गाउँले न्याय पनि पाउने रहेछ भनेर हामीले बुझेको थियौँ। तर दुर्भाग्यको कुरो हिजो तपाईँको अब संसदलाई पनि संसदकै दिएको निर्देशलाई पनि सरकारले मान्दैन रहेछ। बडा दुर्भाग्यको कुरो चाहिँ के छ भन्दाखेरि एउटा संसदीय तपाईँको के अरे चौकीमा बसिसकेपछि संसदकै र संसदीय प्रणालीलाई उल्लङ्घन गर्नु त्योभन्दा ठुलो विडम्बना, त्योभन्दा दुर्भाग्य केही हुने। हामीले सर्वोच्च न्यायालय जाने हामीले निर्णय लिएको छौँ, किनभने अब हाम्रोमा विशेष उच्च न्यायालयको पनि हाम्रोमा दस्तावेज छ, सँगसँगै अब पिटिसन कमिटी राज्यसभाको पनि दस्तावेज भएकोले गर्दाखेरि अब यसलाई चाहिँ जसरी भए पनि गाउँलाई न्याय दिलाएर नै छोड्ने हामीले त्यो एउटा निर्णय चाहिँ लिएका छौँ र यही सायद हप्ता हामी सर्वोच्च न्यायालयमा हाम्रो स्पेसली पिटिसन हामी फाइल गर्नेछौँ। तर जसरी भए पनि एटलिस्ट 2018मा हामी दुई दार्जिलिङ अनि कालिम्पोङको पञ्चायत चुनाव गराएर नै छोड्ने त्यो चाहिँ हामीले गाई बाँध्नेहरूले चाहिँ एउटा निर्णय चाहिँ लिएका छौँ र त्यसको लागि हामी लागि पनि परेका छौँ।
पत्रकारहरूद्वारा सोधिएको प्रश्नमा विनय तामाङले चाहिँ जबसम्म दार्जिलिङ कालिम्पोङमा चाहिँ शान्ति हुँदैन तबसम्म चाहिँ हामी इलेक्सन पञ्चायत इलेक्सन गराउँदैनौँ, शान्ति भएपछि मात्रै यो इलेक्सन गराउँछ भन्ने थियो है। यो चाहिँ तपाईँहरूकोपट्टि चाहिँ कस्तो छ?
पहिला बात त विनयज्यूको त्यो बातलाई नै म सोझै खण्डन गर्छु, किनभने उहाँहरूले त्यसमाथि के अरे टिप्पणी दिने कुनै अधिकार छैन, किन ऊ चाहिँ जस्ट एउटा नोमिनेटेड एउटा एडमिनिस्ट्रेटर मात्रै हो, इलेक्टेड मेम्बर चाहिँ होइन। र पञ्चायत चाहिँ राज्यको विषय भएकोले गर्दाखेरि र जिटिए चाहिँ जबसम्म चुनाव हुँदैन जिटिएको कुनै पनि के अरे खालि इलेक्टेड चेयरम्यानले मात्रै त्यो निर्णय चाहिँ लिनु सक्छ, तर एडमिनिस्ट्रेटरले चाहिँ त्यो निर्णय लिनु सक्दैन। र मूल कुरा चाहिँ के छ भने पञ्चायत यहाँ शान्ति छैन, शान्ति नभएको कारण चाहिँ के छ, मूल कुरा चाहिँ के छ भने छुट्टै राज्य गोर्खाल्यान्डको कुरा हो नि त, होइन र? तर छुट्टै राज्य गोर्खाल्यान्ड आफ्नो जग्गामा छ, पञ्चायत आफ्नो जग्गामा छ नि त। पञ्चायत एउटा संसदीय व्यवस्थाले दिएको एउटा कुरा हो, संसदीय स्पेसली तपाईँको यो संविधानले नै दिएको एउटा मतलब के अरे एउटा के डेभलपमेन्टको एउटा निकाय हो, ताकि एउटा गाउँभित्र गाउँको मान्छेहरूले आफैले आफ्नो समस्याहरू समाधान गर्नु सक्छ, आफैले आफ्नै निर्णय लिनु सकोस् भनेर दिएको। यसको गोर्खाल्यान्डसँग केही लेना देना नै छैन। तर अब त्यसलाई ताकमा राखेर चाहिँ पञ्चायत चुनाव नगराउनु र त्यसमा चाहिँ भाँजो हाल्नु, अड्चन हाल्नु, त्यस्तै उनीहरूको मानसिकता चाहिँ दर्शाउँछ। किनभने विनय तामाङ पनि तपाईँको 2011 चुक्ति हुँदाखेरि त ऊ पनि गोजोमाकै थियो नि त, किन चाहिँ 2011देखि लिएर चाहिँ अहिलेसम्म चाहिँ पञ्चायत चुनाव गरेन, संविधान संशोधन गरेर किन चाहिँ चुनाव गराएन, होइन र? र त्यसले गर्दाखेरि उहाँको बातको कुनै अर्थ चाहिँ रहँदैन मलाई लाग्छ। र जिटिए चाहिँ राज्यको व्यवस्था हो, वेरस पञ्चायत चाहिँ राज्यले नै चुनाव गरायो भने यो चाहिँ एउटा तपाईँको कन्स्टिट्युसनले संविधानले दिएको एउटा व्यवस्था हो र यो व्यवस्था चाहिँ तपाईँको जिटिए भन्दा ठुलो र जिटिएले पञ्चायतमाथि टिप्पणी गर्नु सुहाउँदैन पनि र पञ्चायतलाई जिटिएभित्र कसरी हालेको छ त्यो पनि बुझ्नुपर्छ। जबसम्म जिल्ला परिषद गठन हुँदैन तबसम्म चाहिँ जिटिएले चाहिँ तपाईँको पञ्चायती व्यवस्था हेर्छ भनेर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि जिटिएलाई पञ्चायतमाथि बोल्ने अधिकार पनि छैन र उहाँहरूले स्पेसली विनय तामाङज्यूले पनि यसमा बोल्ने अधिकार छैन। किन छैन भन्दा चाहिँ ऊ चाहिँ नोमिनेटेड एउटा मान्छे हो, राज्य सरकारले राखेको टेम्पोररी मात्रै हो। इलेक्सन भइसकेपछि जब इलेक्टेड चेयरम्यान अगर भोलिको दिनमा जिटिएमा आउँछ भने उसले मात्रै आफ्नो आधिकारिक टिप्पणी चाहिँ उसले राख्न सक्छ।
सरकारले बारम्बार पहाड, दार्जिलिङ पहाडमा चाहिँ यो पञ्चायत चुनावदेखि क्षेत्रवासीलाई वञ्चित गराइरहेको छ, यो मुख्य कारण के होला?
मुख्य कारण चाहिँ एउटै देख्छु म, विशेष दुईवटा व्यवस्था राखेर यहाँनिर डेभलपमेन्ट गर्नु चाहँदैन। किनभने पञ्चायत भनेको एउटा ठुलो व्यवस्था हो एक। अब अहिले चाहिँ के छ भने बोर्ड सँगसँगै अब जिटिए चाहिँ के छ भने राज्य सरकारले आफ्नो मनमर्जीले चलाइरहनु पाइरहेको छ नि त। भएर पञ्चायत चुनाव भइसकेपछि त पञ्चायतको प्रधान र गाउँले नै ग्रामसभा गरेर नै के अरे पञ्चायतलाई निर्णयहरू र पञ्चायतमा काम गर्ने हुन्छ नि। त्यसले गर्दाखेरि उनीहरूको जुन चाहिँ पकड छ त्यो पकड चाहिँ घटेर जान्छ नि। त्यसले गर्दाखेरि आजको भोलिको दिनमा त कहाँ तपाईँको विनय तामाङ अनित थापा त हुँदैन, भोलिको दिनमा त प्रधान पावरफुल लिडर हुन्छ नि त। र सँगसँगै अर्को कुरा चाहिँ के छ भन्दाखेरि पञ्चायत चुनाव भयो भने जति तोकिएको पैसा छ एउटा सेन्ट्रलले जति पनि तपाईँको पपुलेसन बेस इन्सेन्टिभ दिन्छ त्यो पुरा पैसा नै पञ्चायतलाई दिनुपर्ने आवश्यकता हुन्छ। र फेरि फेरि पञ्चायतले आफ्नो कुराहरू एकदमै राम्रो ठिकसँगले के अरे उसँग के अरे लिगल र तपाईँको कन्स्टिट्युसन उसमा चाहिँ राख्ने गर्छ। वेयर जिटिए चाहिँ के छ भने दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, आज राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, इलेक्सन नगराउँदा पनि हुन्छ, त्यस्तो खालके तपाईँको एग्रिमेन्ट चुक्ति चाहिँ साइन गरेको हो नि त। राज्य सरकारले पञ्चायत चुनाव नगराएको एउटा मूल कारण चाहिँ के छ भने उसको आफ्नो मनमर्जी र उसको धलिमेली चाहिँ भोलिको दिनमा समाप्त हुन्छ भनेर नै पञ्चायत चुनाव नगराएको।
भनेपछि बिस्तारै बिस्तारै पहाडबाट यो पञ्चायत व्यवस्था नै हटाइने कुनै एउटा षड्यन्त्र त होइन?
राज्य सरकारको हुनसक्छ, तर यो संवैधानिक एउटा व्यवस्था भएकोले गर्दाखेरि हामी स्पेसली गाई बन्ने गाउँ बस्तीमा बस्ने चाहिँ हाम्रो सास रहन्जेलसम्म चाहिँ हामी यसलाई लडेर नै यसलाई स्थापित गर्ने हामीले निर्णय चाहिँ लिएका छौँ।
क्षेत्रवासी अनि पर्यटकहरूको थप सुविधा हेतु उत्तर बङ्गाल राज्य परिवहन निगमको आजबाट कालेबुङदेखि डेलोसम्म बस सेवा सुरु भएको छ। कालेबुङको मुख्य पर्यटन स्थल डेलोसम्म आजबाट कालेबुङदेखि उत्तर बङ्गाल राज्य परिवहन निगमको बस सेवा सुरु भएको छ। मुख्य गरेर क्षेत्रवासी अनि पर्यटकहरूको थप सुविधाको निम्ति यसरी राज्यकी मुख्यमन्त्रीको पहलमा आजबाट बस सेवा सुरु भएको हो। यसरी यो बस प्रत्येक दिन बिहानी सिलगढीबाट 6:30मा हिँडेर 9:30मा कालेबुङबाट डेलो जानेछ अनि 10:30मा डेलोबाट कालेबुङ आएर फेरि 11:50मा सिलगढी जानेछ।
विशेष आजदेखि हाम्रो एउटा नयाँ गाडी प्रारम्भ भइरहेछ सिलगढीबाट डेलोसम्मको निम्ति। अनि यो गाडी सिलगढीबाट बिहान 6:30मा निस्केपछि 9 बजी कालिम्पोङ पस्छ अनि 9:15 9:30 भित्रमा फेरि त्यो गाडी सिधै हामी डेलोतर्फ लाग्नेछौँ। अनि डेलोमा 10:30सम्म बसेर 10:30बाट फेरि यो गाडी कालिम्पोङ टाउन पसेर कालिम्पोङबाट फेरि 11:50 सिलगढीतर्फ लाग्नेछ।
विशेष गरेर हाल कालेबुङदेखि डेलोसम्मको गाडी भाडा 30 रुपैयाँ रहेको छ भने यस बसले केवल 10 रुपैयाँमा यात्रीहरूलाई डेलो पुर्याउनेछ। यसरी आजबाट सुरु भएको उक्त सेवा अनि अन्य आगामी योजनाहरूबारे कालेबुङ डिपो प्रभारी शेखर खातीले बताएका छन्।
अनि यसै प्रकारले अब चाँडैभन्दा चाँडो अर्को गाडीको पनि पर्मिट हाम्रो बनिरहेको छ, जुन गाडी चाहिँ सिलगढीबाट गोरुबथान हुँदै लाभा हुँदै कालिम्पोङ भएर डेलो आउनेछन्। अनि त्यो गाडी फेरि डेलोबाट कालिम्पोङ भएर गोरुबथान लाभा हुँदै फेरि सिलगढी पुग्नेछन्। त्यो गाडी चाहिँ दुईवटा खोल्नेछ। अनि यो एउटा गाडी यो चाहिँ स्पेसली टुरिस्टको लागि पनि भयो। साथै सुश्री ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टर महोदयलाई यहाँका पब्लिकहरूले धेरै गुनासोहरू गर्नुभएको रहेछ, एप्लिकेसनहरू गर्नुभएको रहेछ। अनि ट्रान्सपोर्ट मिनिस्टरले हिजो अस्ति मात्रमा कलकत्तामा मिटिङ राखेर यो विषयमा छलफल गर्नुभयो। अनि उहाँले हामीलाई पनि सबै डिपोट इन्चार्जहरू साथै managing director, divisional manager Siliguri सबै जग्गाकोलाई बोलाउनु भएको थियो र उहाँले यहाँको पब्लिकहरूलाई धेरै सुविधाको निम्ति धेरै कोसिसहरू गर्नेछौँ हामी र सर्वप्रथममा चाहिँ यो डेलोको लागि चाहिँ हामी गाडी खोल्दैछौँ भनेर भन्नुभयो र यो गाडी चाहिँ अब आजदेखि प्रारम्भ भयो। राम्रो सिटहरू छ, कम्फर्टेबल छ, सिट बेसी छ। पहिलाको गाडीमा 20वटा सिट थियो, यो गाडीमा 30वटा सिट छ। साथै 32-33 जना मान्छे त्यसै आरामले पनि बस्नु सक्छ। अनि यसमा सामान राख्ने अलमेराहरू पनि बनिएको छ। पहिलाको गाडीमा अलमेरा थिएन। अब चाँडै नै यस्तै किसिमको नयाँ गाडी हामी जयगाउँको लागि चाहिँ स्पेसली नयाँ गाडी हामी दिने भएका छौँ। अनि यहाँबाट कालिम्पोङबाट पाखरभिट्टा पानी ट्याङ्की, कालिम्पोङबाट एनजिपी, कालिम्पोङबाट दार्जिलिङको लागि पनि हामीले खोल्ने गरेको छौँ। र अब यो हप्ताभित्रमा हाम्रो 12वटा गाडी आउनेछ। अब 12वटा गाडी दगुर्नेछ। त्यसमा सबै जग्गाको लागि चाहिँ हामी कोसिसहरू गर्नेछौँ। यो गाडीको टिकटहरू चाहिँ कालिम्पोङ तल हाम्रो मोटर स्ट्यान्डमा बुकिङ काउन्टर छ, त्यहाँबाट पाउनुहुनेछ। तर यहाँको निम्ति चाहिँ जबसम्म यहाँको मान्छे भरेर आफ्नो आफ्नो सिटमा बस्छन् यो खबर हामी तल सिट बुकिङमा दिन्छौँ र उहाँको मानिसहरूलाई फेरि जति सिटहरू उब्रिन्छ यहाँबाट डाइरेक्ट मान्छे पायो भने कालिम्पोङमा बुकिङ हुँदैन। अनि यहाँबाट खाली गयो भने फेरि तलबाट हामी बुक गर्दै लानेछौँ।
डेलोदेखि यहाँसम्म भाडा कति होला?
डेलोदेखि कालिम्पोङको भाडा खालि केवल मात्र 10 रुपियाँ मात्रै राख्नेछ।
यहाँबाट मान्छेहरू जुन कालिम्पोङ बजार झर्छ है, बिहानखेरिको समयमा जस्तै 9 देखि 10 बजीसम्म झर्छ, तर यो गाडी चाहिँ बजारबाट चाहिँ 9 बजीभित्र यहाँ आइपुग्छ।
हजुर
यसले गर्दा विद्यार्थीहरूलाई स्कुल झर्नु पनि उल्टा पर्यो है। र यहाँबाट 10:30, 11 बजी चाहिँ यो गाडी फेरि झर्दाखेरि स्टुडेन्टहरू पहिल्यै स्कुल गइसकेको हुन्छ र बजार झर्ने मान्छेहरू पनि गइसकेको हुन्छ है।
हजुर,
त्यसलाई हेरेर अरू कुनै निर्धारित समय तोकेर फेरि अरू गाडीहरू केही राख्छ कि, त्यस्तो केही योजनाहरू छ कि?
यस्तो योजना त अहिलेसम्म हाम्रो विभागले केही गर्नु सकेको छैन। तर हाम्रो विभागले कहिले पनि यस्तो गरौँ उस्तो गरौँ कहिले पनि भन्दैन। सबभन्दा सर्वप्रथम हाम्रो विभागले एउटै कुरो हेर्छ, त्यो हो पब्लिक डिमान्ड। जबसम्म यहाँका पब्लिकहरूले डिमान्ड गर्दैनन् तबसम्म यो कुरोलाई हेर्ने उहाँहरूले समय नै पाउँदैनन्। यहाँको पब्लिकले डिमान्ड गर्नु पर्यो। अनि हाम्रो अफिस यहाँ नजिकमै मोटर स्ट्यान्डमा अफिस छ, अब त्यहाँ तयारी भइसकेको नै छ। अब यो हप्ताभित्रमा त्यो अफिस पनि तयारी हुन्छ। त म यहाँको पब्लिकहरूलाई म यहाँ हजुरहरूलाई बिन्ती गर्नु चाहन्छु, तपाईँलाई केही पनि गुनासो छ भने लिखित रूपमा तपाईँहरूको सङ्घ संस्थाको प्याडमा हुन्छ कि केहीमा हुन्छ कि लेखेर लिखित रूपमा कसलाई लेख्नुपर्ने मलाई भेट्नुहोस्, म यहाँको डिपो प्रभारी अहिले लोकल म नै छु है। तपाईँहरूलाई बङ्गला भाषा बोल्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। त्यसले गर्दा तपाईँले लेख्नुहोस्, लेखेको समयअनुसार। साथै अब मैले सुन्दैछु आगामी 7 तारिक हाम्रो चिफ मिनिस्टर महोदय पनि आउनुहुँदैछ, उहाँहरूलाई पनि गुनासो गर्नुहोस्। जबसम्म हामीले आमा नानीले जबसम्म रुँदैनन् तबसम्म आमाले दुध पनि दिँदैन भन्छ है। त्यसले गर्दाखेरि चाहिँ पब्लिकले नै इन्ट्रेस्ट लिनुपर्छ, पब्लिकले नै डिमान्ड राख्नुपर्छ, हामीलाई यो दिनुहोस्, हामीलाई यो दिनुहोस्, यो जग्गामा असुविस्ता छ भन्नु पर्यो, तब हामीले गाडी चाहिँ खोल्ने गर्छौँ। अब यहाँ पब्लिकले टिस्टाको पब्लिकले हेर्नुहोस्, एउटा तपाईँहरूलाई प्रमाण कम्प्लिट बन्द भएको थियो, तर टिस्टाको पब्लिक सिलगढीमा गएर कुचबिहार गएर धरना दिएर उहाँहरूको गाडी चलाउनु मलाई साहेबले फोन गर्नुभयो, यो टिस्टा भन्ने जग्गामा चाहिँ के छ यस्तै मान्छेले चाहिँ पुरा डिमान्ड गर्दैछ भने सर त्यो टिस्टा गाडी चलाउनै पर्छ, किनभने टिस्टाबाट पेदोङ जाने स्टुडेन्ट छ, टिस्टाबाट कालिम्पोङ आउने स्टुडेन्ट छ, साथै धेरै सरकारी कर्मचारीहरू त्यो गाडीमा चढ्छन्, कम्ती भाडा छ भन्दाखेरि चाहिँ गाडी खुलेकै थिएन। आन्दोलन सक्ने बित्तिकै पनि गाडी चाहिँ चलाउनु सुरु गरिहाले र यसमा पब्लिकै हातमा छ। अनि पेदुङकोहरूले पनि पुरा डिमान्ड, अहिले पेदुङको गुम्बाबाट मानिसहरूले भन्दैछन् हामीलाई पेदुङबाट जयगाउँ खोलिदिनुहोस् भन्दैछन्।
है, पेदुङबाट जयगाउँ हाम्रो हुनुपर्छ, किनभने सिलगढी कालिम्पोङ उत्रेपछि पेदुङ जाने गाडी उनीहरूलाई धेरै असुविस्ता हुन्छ अरे। डाइरेक्ट गाडी छ भने चाहिँ हामी सिधै पेदुङ उत्रिन्छौँ र पेदुङबाट पनि जयगाउँ खोलिदिनुहोस्, उहाँहरूले पनि गुम्बाको प्याडमा हामी लेख्नेछौँ भनेर उहाँले भन्नुहुँदै थियो।
यसरी नै यस सेवाले आफूहरूलाई धेरै सुविधा भएको क्षेत्रवासी साथै पर्यटकहरूले बताएका छन्।
डाइरेक्ट नहुँदाखेरि कतिको असुविधा हुन्थ्यो तपाईँलाई?
हुन्थ्यो नि, अब कोही बेला अब जानुपर्ने हो, जानु नपाउने। अन्त अहिले गाडी खुलेर पुरा खुसी लाग्यो।
रुपया में गाड़ी रिजर्व करके हम लोगों को ग्राम होम्स स्कूल जाना पड़ता है, लेकिन अब ये गाड़ी खुलने की वजह से मात्र 10 रुपये में हम लोग ग्राम होम्स स्कूल पहुंच जा रहे हैं। ये गाड़ी खुलने से बहुत हम लोग खुशी हैं और बहुत सुविधा हुआ हम लोग।
मलाई धेरै सुविधा भयो, किनभने म पनि नानी र फ्यामिलीसँग म आएको थिएँ है डेलो घुम्न। अनि यहाँनिर भ्यू पोइन्टमा पनि एकछिन घुम्यो र धेरै हामीलाई सुविधा भयो र म आज एकदमै खुसी छु।
रमाइलो लागिरहेको छ, सुविधा छ।
एकदमै खुसीको कुरो, किनभने यो बाटोमा रुटमा बस छैन, कहिले पनि कुनै पनि छैन। र यो डेलोदेखि सिलगढी भनेर जुन चाहिँ अब डेलो चाहिँ हाम्रो पर्यटकको एउटा स्थल हो है। अनि यहाँनिर चाहिँ एकदम मान्छेहरू आउने जाने गर्छन्। कतिजना अब साधारण मान्छेहरूलाई आउनु निकै साह्रै पर्छ र उनीहरूलाई धेरै सुविधा हुन्छ। सिलगढीबाट डाइरेक्ट उहाँहरू आउनु सक्नुहुन्छ है। अनि यहाँ हामी लाभान्वित चाहिँ गाउँको मान्छे पनि हुन्छौँ, किनभने अब यो त हाम्रो रुटबाटै चलिरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ हामी यसलाई स्वागत गर्छौँ र हामी एकदमै खुसी छौँ यसको लागि चाहिँ।
सुसन्स कराते do academy परिवारको आयोजनामा आज डाक्टर बीएल दीक्षित रोड कालेबुङमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवको बाहुलीबाट एकाडेमीको उद्घाटन गरिएको छ।
सुशान्त कराटे do academy परिवारको आयोजनामा आज डाक्टर बीएल दीक्षित रोड कालेबुङमा कराते एकाडेमीको उद्घाटन समारोह सम्पन्न भएको छ। समारोहमा मुख्य अतिथि कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवको बाहुलीबाट रिबन काटी उद्घाटन गरिएको छ। उद्घाटनपछि मुख्य अतिथि साथै अतिथिहरूद्वारा एकाडेमी भवनको निरीक्षण गरी सम्पूर्ण सुविधाहरू तथा सुशान्त कराटे do एकाडेमीले हासिल गरेका उपलब्धिहरूको जानकारी लिएका थिए। कालेबुङका खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म सहभागिता जनाउन सकियोस् भनी कराते एकाडेमीको सञ्चालन गरिएको कुरा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सुशान्त थापाले बताएका छन्। उक्त एकाडेमीमा आज बिहान second North Bengal karate training क्याम्पको पनि 2 घण्टाको सत्र सञ्चालन गरिएको थियो। समारोहमा एसपी अजित सिंह यादव मुख्य अतिथि रहेका थिए भने विशिष्ट अतिथिका रूपमा बङ्गाल कराटे do एसोसिएसनका सभापति हन्सी प्रेमजित सेन उपस्थित रहेका थिए। सिक्किम स्टेट कराते एसोसिएसनका सचिव बीबी सुब्बा, कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, धावक रोशनी राई, बिन्दु प्रधान, अजय सिंह, धीरज सुब्बा, शिवु छेत्री आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत सांस्कृतिक प्रस्तुति पनि समावेश गरिएको थियो।
किनिदेऊ न साइला दाइ, मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ।
सुरजमणि प्रधानद्वारा सञ्चालित उक्त कार्यक्रममा प्रशिक्षणार्थीहरू लगायत अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमबारे सुशान्त थापाले थप जानकारी गराएका छन्।
यसरी नै आज हामीले अफिसियल्ली एसके इनोग्रेसन गऱ्यौँ र त्यसको अन्तर्गत यस ओकेजनमा हामीले second North Bengal karate training camp पनि हामीले आयोजना गरेको थियौँ र यसमा सम्पूर्ण कालिम्पोङका नानीहरूले 100भन्दा अधिक नानीहरूले यस कराटे ट्रेनिङ क्याम्पमा सहभागिता जनाएको थियो। र मेन उद्देश्य चाहिँ यो एसके यहाँ ल्याउनु या एसके यहाँ खोलेर मैले अफिसियल्ली चलाउनुको मेन उद्देश्य चाहिँ के छ भने फ्युचरमा जति पनि कराटेको क्षेत्रबाट हामीले ओलम्पिक है, यसरी नै Asian Games, national, state, official national लेभलमा हामी कसरी जानुपर्ने र त्यो नानीहरूलाई कुन प्लेटफर्मबाट र कुन चाहिँ सटिक प्लेटफर्म हो भन्ने दिनुको लागि हामीले यस इन्टरनेसनल लेभलको जुन चाहिँ प्लेटफर्म दिनको लागि नै हामीले यस सुसन्स कराटे एकाडेमी खोल्नमा जमर्को कसेका छौँ। र यसरी नै आज ट्रेनिङ गर्यो। 3 नानीहरूले ट्रेनिङ ब्ल्याक बेल्ट 8 दान जो हुनुहुन्छ हान्सी प्रेमजित सेन, वर्ल्ड फेमस मास्टर हुनुहुन्छ, हाम्रो स्टेटको प्रेसिडेन्ट, र उहाँको गाइडेन्समा आज हामीले दुई घन्टाको ट्रेनिङ राख्यौँ नानीहरूलाई। र यसरी नै यस इभिनिङ टाइममा हामीले 3 बजे, 3:30देखि लिएर 4:30सम्म अन्ली फर ब्ल्याक बेल्ट्स अनि सिनियर इन्स्ट्रक्टर जति पनि नर्थ बेङ्गालबाट आउनुभएको छ उनीहरूलाई पनि हामीले यो ट्रेनिङ क्याम्प राखेको छौँ, ताकि नानीहरूको साथसाथ जति पनि इन्स्ट्रक्टरहरूले पनि अफिसियली अहिले कराटे को टेक्निकल कुरोहरूलाई लियोस् या नयाँ नयाँ चिजहरू चेन्ज भएको कुरोहरूलाई लिनको लागि या हामीले त्यो फलो गर्नको लागि चाहिँ यस ट्रेनिङ गरेका हौँ।
गुरुङ कल्याण सांस्कृतिक सङ्घ महकुमा समितिको आज 16 माइल पागङ गुम्पा सार्वजनिक भवनमा सभा सम्पन्न भएको छ। गुरुङ कल्याण सांस्कृतिक संस्थान महकुमा समितिको आयोजनामा आज 16 माइल पागङ गुम्पा सार्वजनिक भवनमा समितिको सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता केबी गुरुङले गरेका थिए भने सभामा मुख्य रूपले समितिकै सभापति तथा गुरुङ विकास बोर्डका उपाध्यक्ष पामु गुरुङ उपस्थित रहेका थिए। विशेष गरेर ओबिसी विषय मानिसहरूलाई जानकारी गराउनु सभाको उद्देश्य रहेको थियो। सभामा विभिन्न भेगहरू चारखोल, गोरुबथान, चुइखिम, रेसब, लदाम आदि आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने महकुमा समिति, अलगढा खण्ड समितिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभामा महकुमा समितिका सचिव श्याम गुरुङ, अलगढा खण्ड समितिका सचिव मनबहादुर गुरुङले ओबिसीबाट पाइने सहुलियत र कसरी कहाँ बनाउन सकिन्छ भन्ने विषय जानकारी गराएका थिए। यसका साथै प्रमुख वक्ता गुरुङ विकास बोर्डका उपाध्यक्ष पामु गुरुङले आफू गुरुङ जातिको विकासको निम्ति लागि परेको बताउँदै यस दोस्रो दर्जाको ओबिसीलाई कसरी हुन्छ पहिलो दर्जामा अन्तर्भुक्त गर्ने प्रयास गरिरहेको बताएका थिए।
डकुमेन्ट्स त्यसलाई पनि क्लियर गर्नुहोस्, यता ओबिसीको डकुमेन्ट्स पनि क्लियर गर्नुहोस्। ओबिसीको लागि पहिला कुर्नुहोस्, डकुमेन्ट त त्यो तपाईँहरूको घरको डकुमेन्ट एकताल गएपछि त तपाईँहरूको टर्न वेस्ट गरेर आइहाल्छ। त्यसमा नपर्नुहोस् तपाईँहरू, त्यसमा ठक्कै तपाईँहरूले डकुमेन्ट दिइसक्नुहोस्, ठक्कै यता तपाईँहरूको ओबिसीको लागि कुर्नुहोस्। त्यता त घरको लागि त त्यहाँ मेम्बर र के अरे उयो कुदिहाल्छ। त्यतापट्टि सोच विचार राखेर काम गर्नुहोस् तपाईँहरू। आज हामीले हाम्रो सङ्गठनको घर आएन, बौद्ध सङ्गठनको 13वटा घर आए अरे, 14वटा घर आए अरे, त्यसमा पनि साइन गर्ने मै हो। मैले त्यो हेरेको छुइनँ यो बौद्ध सङ्गठन र यो गुरुङ कल्याण सांस्कृतिक संस्थानको भनेर।
सभा अन्तर्गत समिति सञ्चालन सुविधाको निम्ति विभिन्न क्षेत्रहरूबाट क्षेत्रीय संयोजकहरूको पनि चयन गरिएको थियो। सभाबारे अलगढा खण्ड समितिका सचिव मनबहादुर गुरुङले थप बताएका छन्।
आजको कार्यक्रम चाहिँ हाम्रो गुरुङ कल्याण संस्कृति संस्थानबाट जुन चाहिँ यो चलिरहेको छ अहिले, मतलब गभर्मेन्ट साइडपट्टिबाट पश्चिम बङ्गाल सरकारको माध्यमबाट हामी गुरुङ समुदायको निम्ति चाहिँ ओबिसी सर्टिफिकेट, ओबिसी क्याटेगोरीमा हामीलाई संलग्न गरेकोले गर्दाखेरि चाहिँ हाम्रो माध्यम जुन चाहिँ हामीलाई जुन चाहिँ फेसिलिटिज ओबिसीको विषयमा चाहिँ दिइरहेको छ र हामीले यो ओबिसी सर्टिफिकेट कसरी बनाउने विषय लिएर एउटा हाम्रो गुरुङ समुदायलाई समेटेर अवेरनेस प्रोग्राम जस्तो एउटा हामीले आज गरेको हौँ। र फर्दर हाम्रो जति पनि अब पढेर बसेको नानीहरू छ, पढ्दै गरेर गर्ने नानीहरू छ, उनीहरूको निम्ति पनि यो राम्रो तरिकाले गभर्मेन्ट साइडबाट फेसिलिटी पाओस् भनेर ओबिसी सर्टिफिकेटको माध्यमबाट पढेर बसेको नानीहरूको निम्ति चाहिँ सुविधा प्राप्त होस् भन्ने विषय लिएर चाहिँ आज स्पेसली एउटा गुरुङ कल्याण संस्कृति संस्थानले चाहिँ यो प्रोग्राम राखेको हो।
सिन्देबुङ युथ स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको 18औं T20 cricket टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
सिन्देबुङ युथ स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको 14औं T20 cricket टुर्नामेन्टको आज फाइनल खेल युसिसी कालेबुङ अनि लालीगुराँस इस्टम्यान रोड माझ सम्पन्न भएको छ। गत 4 मार्चदेखि कालेबुङ क्षेत्रका क्रिकेट खेलाडीहरूलाई लिएर सम्पन्न भइरहेको T20 cricket टुर्नामेन्टको फाइनल खेल आज सिन्देबुङ स्थित घट्टे क्रिकेट टारमा सम्पन्न भएको छ भने उक्त खेलद्वारा क्षेत्रका युवा वर्गलाई एक सूत्रमा बाँधेर राख्न अनि कुलतदेखि टाढा राख्ने उद्देश्यमा एसोसिएसनले उक्त खेल प्रतियोगिता सम्पन्न गरेको हो। प्रतियोगितामा क्षेत्रका 35वटा टोलीले अंशग्रहण गरेका थिए भने आज युसिसी अर्थात् युनाइटेड क्रिकेट क्लब कालेबुङ अनि लालीगुराँस इस्टम्यान रोड माझ सम्पन्न भएको थियो। युसिसी कालेबुङले टस जितेर पहिलो ब्याटिङ चयन गरेका थिए भने उक्त दलले 20 ओभरमा 9 विकेट गुमाएर कुल 118 रन बटुल्न सक्षम बनेका थिए। यस अतिरिक्त सम्पन्न फाइनल खेलमा क्षेत्रका बालबालिकाहरूद्वारा नृत्य पनि प्रस्तुत गरिएको थियो। सम्पन्न फाइनल खेलमा विजेता दललाई 20,000 रुपियाँ नगद राशि लगायत ट्रफी अनि प्रत्येक खेलाडीहरूलाई टोकन पुरस्कार अनि उपविजेता दललाई पनि 13,000 रुपियाँ नगद राशि लगायत ट्रफी अनि टोकन राखिएको थियो। सम्पन्न फाइनल खेलमा विशिष्ट अतिथिको रूपमा जीटीए पर्यटन विभाग चेयरम्यान सोनम याखा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा एसोसिएसनका सभापति अनिल गुरुङ, सचिव पूर्णचन्द्र राई, कोषाध्यक्ष जीवन राई लगायत अन्य अन्य महानुभावहरूको उपस्थिति रहेको थियो। यता प्रतियोगिता सम्पन्न गराइनुको औचित्यबारे एसोसिएसनका उपसभापति सबित भुजेलले बताएका छन्।
हामीले यो सालौँ साल खेलाउँदै आएका हौँ। हाम्रोमा ग्राउन्ड छैन, नभए तापनि हाम्रो खेलप्रतिको लगाव रहेकोले गर्दाखेरि हामी यही टारमा गत 3 वर्ष अघिदेखि हामीले यहाँ खेलाउन थालेका थियौँ। गत 3 वर्ष अघि हामीले माथि जोरमानेमा खेलाउने गर्थ्यौँ। जोरमानेमा यस्तै टार थियो। सिन्देबुङ फाटक भयो, गैरी गाउँ, हाम्रो तल एनटिएस, माथि बिच गाउँ जोरमाने, हामी यहाँ चार जग्गाको युवाहरू मिलेर हामीले यो क्रिकेट टुर्नामेन्ट अर्गनाइज गरेका हौँ। हाम्रो अर्गनाइजेसनको, हाम्रो यो जुन चाहिँ क्रिकेट टुर्नामेन्ट अर्गनाइज गर्नुको मेन उद्देश्य के छ हो भन्दाखेरि चाहिँ unification of entire youths of Sindebung. जति पनि हाम्रो युथ्सहरू छन् उनीहरूलाई एकबद्ध, लयबद्ध, एकबद्ध गरेर हामीले सठिक दिशामा युथ्सहरूलाई अघि बढाउनुको निम्ति हामीले यो खेलप्रति एउटा प्रेम जागोस्, अन्यथा अन्य कुराहरूपट्टि नगएर खेलपट्टि बरु हाम्रो सानो सानो भाइहरू जो आउँदै गरेको भाइहरूको पनि माइन्ड डाइभर्ट होस् भनेर हाम्रो मेन उद्देश्य चाहिँ त्यो रहेको छ। 4 मार्च गत 2018 4 मार्चदेखि हामीले स्टार्ट गरेका हौँ यो टुर्नामेन्ट र आज 1 तारिकको दिनमा हामीले फाइनल राखेका थियौँ।
र पार्टिसिपेटहरू कतिजना थियो?
हाम्रो यो टुर्नामेन्टमा टोटल 35वटा टिमले आफ्नो सहभागिता दिएको थिए। 35वटा टिममा आज युसिसिके र लालीगुराँस इस्टम्यान रोड चाहिँ फाइनलमा प्रवेश गरेका छन्।
तपाईँहरूले प्रतियोगिता गरेको कति वर्ष भयो?
हाम्रो यो 14औं वर्ष हो।
आएको बेलामा मात्रै यो ग्राउन्ड हुन्छ कि बाह्रैमासी यो ग्राउन्ड हुन्छ?
यो अब हामीले अब क्रिकेट खेलाउँदाखेरि अब जस्तै अब यो रेनी सिजन स्टार्ट भयो, त्यति बेलामा त हामी त्यति साह्रो यहाँ संलग्न हुँदैनौँ, होइन, खेतीपाती गर्दैन कि
होइन, यहाँ माने खेतीपाती पनि गर्छ कि के पनि? तपाईँहरूले यसलाई एउटा पूर्ण एउटा राम्रो ग्राउन्डको निम्ति त्यस्तो केही पहलहरू उठाउनु भएको छ कि बनाउने विषय लिएर?
होइन, पहल त गरेका छौँ हामीले, पहल त गरेका हौँ, तर अब हेर्नुहोस् ल्यान्ड डोनर पनि चाहियो हामीलाई, यहाँ अब मालिक पनि राजी हुनु पर्यो है। यदि राजी हामीले गराउन सक्यौँ भने त हामीले अब जिटिए मार्फत केही हुन सक्छ कि भन्ने हामीले आशा त राखेका छौँ।